नमस्कार साथीहरू, टेक एनपिएल च्यानलमा यहाँहरूलाई स्वागत छ। र साथीहरू, तपाईहरूमध्ये दुई चारजना साथीहरूले मलाई सोध्नुभएको थियो जुन गुगल पिक्सल भन्ने एउटा नोटबुक आएको छ या हाम्रो ल्यापटप भनौँ नोटबुक, त्यसमा कुन चाहिँ अपरेटिङ सिस्टमहरू चल्छ र यसको फाइदाहरू र यसको बेफाइदाहरू के के हुन् र यो किन्दाखेरि हामीलाई के के फाइदा हुन्छ भन्ने बारेमा। साथीहरू, आज हामी यसकै बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यो च्यानल भनेको अल अबाउट टेक्निकल टिप्स र फ्री सफ्टवेयरको रिभ्यूको बारेमा। ल अब सुरु गरौँ है त।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, गुगल क्रोम ओएस भन्ने नामबाट एउटा उसले अपरेटिङ सिस्टम पहिले नै लन्च गरिसकिरहेको थियो र त्यो एउटा पपुलर अपरेटिङ सिस्टम हो। र त्योभन्दा पहिला हामीले बुझौँ गुगल क्रोमको ओएस सिस्टम भनेको के हो। र साथीहरू, क्रोम ओएस एउटा अपरेटिङ सिस्टम हो जुन डिजाइन बाई गुगल र यसको बेस भनेको लिनक्सको कर्नलबाट यो बुट हुन्छ र यसलाई युज गरेको छ गुगल क्रोमको ब्राउजर। धेरै जसो साथीहरूलाई थाहा नै छ गुगल क्रोमको ब्राउजर भनेको के हो। र साथीहरू, यो एउटा वेब ब्राउजर मात्र नभइकन यसमा विभिन्न प्ले स्टोर जुन हाम्रो गुगलको प्ले स्टोर छ त्यसको एप्लिकेसनहरू पनि यसमा रन हुनेछ। र यो एउटा चाहिँ ब्राउजर मात्र हो, तपाईँको कम्प्युटरमा कुनै पनि अरू चिज हुने छैन, एउटा ब्राउजर मात्र हुनेछ, जस्ट अ ब्राउजर। र यस वर्ष उनीहरूले गुगल क्रोम बुक भनेर निकालिरहेको थियो र गुगल क्रोम बुक पनि धेरै प्रख्यात भयो, धेरै नै चल्यो, एकदम धेरै चल्यो गुगल क्रोम बुक। यसो पपुलर धेरै नै भयो र यसमा पपुलर हुनेको फाइदाहरू म तपाईँलाई अहिले भन्नेछु। र त्यहीबाट यसले 2017 जुन अहिले चाहिँ यिनीहरूले क्रोम पिक्सल बुक भनेर निकाले, एकदम प्रोफेसनल र हाई कन्फिगरेसन जुन हाम्रो ल्यापटप या हामीले सर्फेस भनौँ या तपाईँहरूले यसलाई नोटबुक भन्नुहोस् या क्रोम पिक्चर क्रोम बुक जे भने पनि यो चाहिँ अहिले यिनीहरूले अपग्रेड गरेको लिएर आएको छ र यसलाई नै हामीले चाहिँ गुगल पिक्चर भनिन्छ। र साथीहरू, this is a fact also कि हामीले जुन हामीसँग विन्डोज छ, हाई कन्फिगरेसनको पिसी छ या हाई कन्फिगरेसनको ल्यापटपहरू छ हामीसँग भनेपछि पनि हामीले 90% टाइम हामीले चाहिँ बिताउने, 90% टाइम हामीले चाहिँ वेब ब्राउजरमा नै बिताइन्छ। र वेब ब्राउजरमा मात्र हामीले बिताउने 90% टाइम जस्तो हामीले भिडियो हेरिन्छ, पिक्चरहरू हुन्छ, मुभिजहरू भयो, इमेलहरू भयो, फेसबुक, वाट्सएप जे गरे पनि हामीले चाहिँ हरेक कुराहरू चाहिँ एउटा ब्राउजरभित्र गरिन्छ या Google Chrome, Internet Explorer, Edge या जुन पनि भए पनि हामीले चाहिँ इन्टरनेटको ब्राउजरभित्र नै गरिन्छ। र यसलाई नै मध्यनजर राखेर गुगल क्रोम ओएस निर्माण गरेको हो गुगल क्रोम जुन गुगलको डेभलपरहरूले। र it is a fact also, right. हामीले धेरै जसो यदि तपाईँहरूको रिक्वायरमेन्ट पनि यति नै छ, यदि तपाईँको रिक्वायरमेन्ट पनि यही नै हो कि जस्ट नर्मल तपाईँले मुभीहरू हेर्नुहुन्छ, पिक्चरहरू हेर्नुहुन्छ र वेबमा केही निज डिजाइनहरू गर्नुहुन्छ नर्मल या वेब बेस्ड एप्लिकेसनहरू मात्रै तपाईँले चलाउनुहुन्छ भनेपछि यो चाहिँ हाम्रो छ गुगल पिक्सल हो भनेको तपाईँहरूको लागि हो। It's a very good, किनभने चाहिँ यो पपुलर र यो राम्रो हुनुको कारण भनेको it's a cheap actually by the way, सस्तो छ अरू ल्यापटपको कम्पेयरमा र एकदम फास्ट हुनेछ। र जुन पनि हाम्रो नर्मल कम्प्युटरहरू जुन जतिसुकै हाई कन्फिगरेसनको कम्प्युटरहरू भए पनि हामीले अन गरेर हामीले चाहिँ जुन वेट गरेर ब्राउजर अन गर्नको लागि हामीलाई चाहिँ 15 देखि 20 सेकेन्ड चाहिँ लाग्छ नै, because जतिसुकै त्यो हाई कन्फिगरेसनको कम्प्युटर नै किन नहोस्। र यदि तपाईँहरूले क्रोम ओएसको क्रोम बुक या क्रोम पिक्सल यो तपाईँले युज गर्नुभयो भने तपाईँलाई 5 सेकेन्डमा तपाईँ आफ्नो गुगल ब्राउजरमा गएर तपाईँले आफ्नो काम गर्न सक्नुहुनेछ। र गुगल ब्राउजरमा तपाईँहरूलाई धेरै अरू चाहिँ फाइदाहरू पनि छन्, जस्तै तपाईँहरूको कुनै फाइल र फोल्डर हराउने पनि त्यसमा चाहिँ प्रब्लम हुँदैन, त्यसमा चाहिँ अटो अपडेट हुन्छ र त्यसमा चाहिँ हाम्रो गुगल ड्राइभको तपाईँलाई अलरेडी नै एउटा ड्राइभ दिइसकेको हुन्छ 15 जिबीको र तपाईँले अरू पनि विभिन्न क्लाउड स्टोरेजहरू तपाईँले त्यसमा स्टोर गर्न पनि सक्नुहुनेछ या तपाईँले कनेक्ट गर्न सक्नुहुनेछ। र अहिले आएर विभिन्न धेरै नै वेब बेस्ड एप्लिकेसनहरू छन्, जस्तै तपाईँले भिडियो एडिटिङ गर्नको लागि, तपाईँले ग्राफिक्स गर्नको लागि धेरै एडिटिङहरू चाहिँ तपाईँहरूले चाहिँ वेब बेस्ड एप्लिकेसन आएको छ। त्यसको सहयोगले गर्दाखेरि तपाईँलाई कुनै पनि एप्लिकेसनहरू इन्स्टल गर्नुपर्ने र कुनै पनि एप्लिकेसनहरू अनइन्स्टल गर्नुपर्ने पर्दैन। र यो गुगल क्रोम ओएस अटोमेटिकली नै अपडेट हुने कारणले गर्दाखेरि तपाईँहरूलाई अपडेट गर्ने र केही पनि त्यस्तो प्रब्लम पनि हुँदैन। र अर्को कुरा भनेपछि यसको ब्याट्री लाइफ चाहिँ एकदमै बढी हुन्छ, किनभनेपछि यसको ब्याकग्राउन्डमा धेरै जसो प्रोग्रामहरू चल्दैन जुन हाम्रो नर्मल कम्प्युटरहरूमा चलिरहेको हुन्छ, जस्तै विन्डोज, बायो अनि त्यो विभिन्न प्रोग्रामहरू चलिरहेको हुन्छ। त्यसपछि मात्र हाम्रो एउटा ब्राउजर चल्छ र हामीले चाहिँ ब्राउज गर्छौँ, राइट। र यसमा चाहिँ यो आफै एउटा ब्राउजर हो, यो एउटा नै आफै खुद ब्राउजर भएको कारणले गर्दाखेरि यसको एउटा ब्याकग्राउन्डमा केही पनि चल्दैन, जस्तो कर्नरहरू चल्छ लिनक्सको कर्नल, अनि त्यसले त्यति धेरै चाहिँ हाम्रो ब्याट्रीहरू कन्ज्युम गर्दैन र यो फास्ट पनि छ र धेरै नै फास्ट हुनेछ। र यसको बेफाइदा भन्ने नै हो भने साथीहरू, यसको बेफाइदा के छ भनेपछि तपाईँहरूले जुन पाए त्यो एप्लिकेसन तपाईँले युज गर्न सक्नु हुँदैन। जुन तपाईँलाई हाम्रो एडोबी प्रिमियम ठुल्ठुलो ग्राफिक्स कार्डहरू त्यो चाहिँ हामीले चाहिँ युज गर्न सकिँदैन। र त्यसको अल्टरनेटिभहरू छ, नभएको होइन। वेब ब्राउजर जुन एप्लिकेसनहरू छ त्यो वेब ब्राउजर एप्लिकेसनहरू पनि विभिन्न प्रकारको तपाईँहरूले सजिलोसँग डाउनलोड गर्न सक्नुहुनेछ। र यो थियो यसको फाइदा र बेफाइदा, जस्ट जनरल नलेज। अर्को भिडियोमा म तपाईँहरूलाई रिभ्यू पनि लिएर आउने नै छु। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, मलाई आशा छ हजुरहरूले बुझ्नुभयो होला गुगल क्रोम ओएस या गुगल बुक जुन चाहिँ क्रोम बुक र या तपाईँको चाहिँ गुगलले जुन अहिले ल्याएको गुगल पिक्चर बुकमा कुन चाहिँ अपरेटिङ सिस्टम छ र यो हाम्रो लागि हो या होइन भन्ने बारेमा मलाई आशा छ। र साथीहरू, यदि तपाईँहरूमा कुनै क्वेसन छ भनेपछि हाम्रो कमेन्ट बारमा तपाईँहरूले लेख्न सक्नुहुनेछ या जस्तै तपाईँ साथीहरूले मलाई म्यासेज गर्नुहुन्छ त्यसरी नै तपाईँहरूले मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। आजलाई यति नै। Take care, bye bye, have a great and fun time.
र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।